त्यो भन्यो त बाबा घर छोडेर हिँडेको त कमसेकम हजुरआमालाई भन्नु पर्दैन। ए बाबा अनि त्यो भगाएरै लान मन थियो।
तिमी फुल्यौ कलेजी माझमा मनको रहर टङडङ कान्छे। मान्छेले अब होइन उहाँले भन्नुभएको छ सानो मान्छे मन पर्दैन भन्ने जा भनिदिए हुन्छ, मन पर्दैन भन्ने उहाँको त्यो अलिकति अर्को लिरिक्स चाहिँ होइन, मन पर्दैन भन्ने जा।
हजुरलाई भन्न सुनाउन चाहनुहुन्छ? दर्शकवृन्द नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ मास्टर टिभी, म पूजा विश्वकर्मा। आज हामी विश्वानन्दको रुममा छौँ, तर हामी एक्लै छैनौँ। हामीसँग भाइरल भइरहेका बखत बिष्ट हुनुहुन्छ। उहाँ के उद्देश्यले किन आउनुभएको छ, आउनुहोस् उहाँसँगै कुराकानी गरौँ।
नमस्ते, धन्यवाद।
बखतजी, आज हजुर एक्कासी किन र के उद्देश्यले विश्वानन्दजीको रुममा आइपुग्नुभयो?
अब त्यो भन्नुपर्दा चाहिँ मैले मोबाइलमा हेरेको थिएँ होइन, भिडियोहरू हेरेको थिएँ उहाँको। हेर्दा चाहिँ अब आर्थिक अवस्था चाहिँ अलिक कमजोर भएको हुनाले होइन, अब हेर्दा चाहिँ मलाई चाहिँ अलिक दुःख लाग्यो होइन, मनमै छोयो होइन। अनि यसो एकचोटि भेटौँ न त, कस्तो रहेछ के रहेछ अवस्था भनेर त्यही देख्न अथवा बुझ्न अथवा मिल्न आएको, भेट्न आएको भनौँ न।
आज हजुर स्वयं उहाँको कोठामा आइपुग्नुभयो, हजुरलाई कस्तो लागिरहेछ अहिले?
जे होस् अलि आर्थिक अवस्था अलि कमजोर नै रहेछ होइन, जे होस् अलि दुःख लाग्यो, उहाँलाई भेट्न पाएँ अलि खुसी लाग्यो भनौँ न।
विश्वानन्दजी, हजुर आजभोलि धेरै नै भाइरल भइरहेको व्यक्तिसँग हुनुहुन्छ, हजुरलाई कस्तो लागिरहेछ?
होइन, अब यसो नेपालमा चाहिँ नि पहिलोचोटि यति ट्रेनिङमा उथल पुथल ल्याउने मान्छे को हो भन्दा उहाँ सानो मान्छे हुनुहुन्न, शारीरिक रूपमा सानो जस्तो देखिन्छ तर उहाँ सानो हुन्न। उहाँको जुन चर्चा उथल पुथल ल्याउनु भएको छ उहाँको भयङ्कर छ। मान्छेले सानो मान्छे शारीरिक रूपमा मात्रै सानो हुने होइन नि। यो संसारमा झन् पृथ्वीमा सबै मान्छेहरू पृथ्वीका सुन्दर रचना हुन् होइन। अब मान्छेले हामीले एउटा मापदण्ड बनाउँछौँ, यत्रो मान्छेलाई यत्रो मान्छेलाई यस्तो, यत्रो मान्छेलाई यस्तो, यत्रो मान्छेलाई चाहिँ एउटा घृणा गर्नुपर्छ, यत्रो मान्छेलाई हेप्नुपर्छ, यत्रो मान्छेलाई चाहिँ हामीले अपमान गर्नुपर्छ, यत्रो मान्छेले के गर्न सक्दैनन् भन्ने हाम्रो मान्यता छ। त्यो बिल्कुलै गलत हो कि मान्छेले यत्रो मान्छे पनि हिरो बन्नुपर्छ, यत्रो मान्छे पनि मोडल बन्नुपर्छ होइन, बन्न सक्छ भनेर उहाँले पनि प्रमाणित गर्नुभयो। खुसी लाग्यो मलाई।
बखतजी, आज हजुर एक्लै आउनुभयो नि, प्रतिभाजीलाई चाहिँ किन नलिएर आउनुभएको?
अलि त्यस्तै सन्चो पनि नभएर अनि हल्का काम भएर भनौँ न।
हजुरले विश्वानन्दजीलाई कहिलेदेखि चिन्नुभयो?
ए 2-3 दिन भयो होइन, जस भिडियो हेरिरहेको थिएँ मैले, जस अलि ट्रेन्डिङमै हुनुहुन्छ उहाँ पनि, जस खुसी लाग्यो भनौँ न।
मभन्दा धेरै ट्रेनिङ त उहाँ नै हुन्छ।
हजुरले उहाँको अस्ति अस्ति आइरहेको जुन फुटेजहरू देखिसक्नु भएको थियो?
हजुर देखिसकेँ।
हजुरले चाहिँ उहाँको वास्तविक जीवन कसरी बितिरहेको रहेछ भनेर हजुरलाई थाहा भयो?
अब त्यो 12 वर्षसम्म चाहिँ अलि मानसिक के भन्छ त्यो सन्तुलन चाहिँ अलि
मानसिक विक्षिप्त होइन।
हजुर नै उहाँलाई आफ्नो जानकारी दिन सक्नुहुन्छ।
अब 12 वर्ष चाहिँ 10-12 वर्षदेखि चाहिँ अब रोग, अब 4-5 वटा रोग लाग्ने, अनि त्यसपछि विक्षिप्त हुने, केही गर्न मन नलाग्ने, एक्लो बस्न मन लाग्ने त्यस्तो हुन्थ्यो। अनि त्यो अवस्थामा चाहिँ यो कोठाको हाल पनि अब मानसिक रूपमा अब विक्षिप्त, अब अस्तव्यस्त भइसकेपछि भित्र अस्तव्यस्त भयो, नाजुक भयो, त्यसपछि यो बाहिर पनि नाजुक हुन थाल्यो होइन। म भित्र चाहिँ अस्तव्यस्तलाई चाहिँ व्यवस्थित गर्नपट्टि लागेँ कि यो बाहिरी भित्र व्यवस्थित हुँदाखेरि बाहिरी व्यवस्थित गर्नलाई कुनै टाइम लाग्दैन भन्ने मेरो एउटा मान्यता थियो कि। अब जस्तो भित्र व्यवस्थित हुन थाल्यो, भित्र सन्तुलित गर्न थालेँ, ब्यालेन्समा ल्याउन थालेँ, त्यो लड्न थालेँ म होइन। लड्न थाल्दा थाल्दै अनि एक्टिङहरू निस्किन थालेँ, गानाहरू निस्किन थालेँ, के के डान्सहरू निस्किन थालेँ। पछि म त्यहीँ रमाउन थालेँ, त्यहीँबाट आनन्दित भएँ, त्यहीँबाट आकर्षित के अरे त्यहीँबाट हराउन थालेँ, आफ्नो संसार रमाउन थालेँ होइन। आफ्नो संसारमा रमाउन थालेपछि त यो मलाई फोहोर सफा गर्नुपट्टि पनि लागेन, भित्र सफा गर्नु लागेपछि त आफ्नो संसारमा डुब्न थालिगएँ। बाहिरी संसारमा मलाई यो फोहोर सफा गर्नु मलाई लाग्थ्यो कि अब कला क्षेत्रमा लाग्दै जान्छु, आफ्नो हुँदै जान्छ, फोहोर पनि धेरै छ, अब एकैचोटि कसरी निकाल्ने भन्दा भन्दै मधुजी आइहाल्नुभयो, मधुजीहरू उहाँ लेखानजीहरू आइहाल्नुभयो।
बाहिर कुरा निस्किगयो। सफा गर्ने भन्दा होइन भित्र ट्याक्क राम्रो भइरहेको थियो, कला निस्किँदै थियो, त्योभन्दा अगाडि अलिअलि भाइरल हुँदै थियो बिस्तारै बिस्तारै होइन, अनि हुँदै थियो। अब चाहिँ म बाहिर अब फोहोर सोहोर सबै सफा गर्छु भन्ने लागिरहेको थियो मलाई, अनि सफाइ गर्छु भन्ने लागेको थियो। त्यस्तो म अल्छी टाइपको केही पनि थिइनँ कि, अल्छी सल्छी केही होइन, म वास्तवमा लापरवाही गति छाडा केही पनि होइन। अब भित्र व्यवस्थित भयो, राम्रो भयो, अब म बाहिर निस्किन्छु। उहाँ आन्टीलाई पनि भन्थेँ, यहाँ घरपट्टि आन्टीलाई त्यसो भनिरहन्थ्यो, भित्र सफा गरेपछि बाहिर सफा गर्न धेरै टाइम लाग्दैन भनेर हुन्थ्यो। फेरि ठ्याक्क लेखानजीहरू मधुजीहरू आइहाल्नु, बाहिर देखिहाल्यो।
हजुरले बखतजीलाई कहिलेदेखि चिन्नुभयो?
अब मैले मात्रै चिन्ने कुरा हुँदैन, दुनियाँले चिनिहाल्छ, त्यति गाह्रै छैन नि। ट्रेनिङका ट्रेनिङ, ट्रेनिङका ट्रेनिङ आएपछि त जसले पनि चिनिहाल्छ, सारा संसारले चिनिराखेको छ। अब म त अनभिज्ञ हुने भन्ने कुरै भएन नि।
हजुरको जस्तै उहाँको पनि आफ्नै छुट्टै जीवनको जुन भोगाइहरू छ उहाँको पनि छ, उहाँले हजुरलाई भन्न सुनाउन चाहनुहुन्छ?
हजुर हजुर, मलाई थाहा छ। मान्छेले अब होइन उहाँले भन्नुभएको छ सानो मान्छे मन पर्दैन भन्ने जा भनिदिए हुन्छ, मन पर्दैन भन्ने उहाँ कतै अलिकति अर्को लिरिक्स चाहिँ होइन, मन पर्दैन भन्ने जा भनिदिए हुन्छ। अरे के भन्नुभएको थियो मैले बिर्सेँ त्यो।
हजुर आफै सुनाइदिनु न एकपटक।
कस्तो दामी गर्नुभएको थियो, कमेडी एकदम दामी गर्नुभएको थियो उहाँले पनि।
मन पर्दैन भने जा भनिदिए हुन्छ, मन पर्दैन भने जा भनिदिए हुन्छ, सिन्दुर पोते अर्कैलाई ला भनिदिए हुन्छ, म नहुँदा तिम्रो जीवन सुखमय बन्छ भने एक सिसी विष किनी खा भनिदिए हुन्छ, एक सिसी विष किनी खा भनिदिए हुन्छ।
हजुर हजुर, भन्ने
धेरै।
घर तखत अनि बखत भन्ने थियो, तखत घरमा राख्न छैन तखत, ए कान्छी मेरो नाम बखत के भन्नुहुन्थ्यो नि।
अनि हजुरले ग्यास चुलोहरू पनि ल्याइसक्नु भएको छ है अहिलेतिर?
होइन उहाँले नि अब भने नि उहाँले कस्तो हिम्मत गर्नुभयो होइन। अब मान्छेले ए सानो मान्छे पाल्न सक्दैन, यहाँ त्यहाँ दुनियाँ चुनौतीलाई पनि पार गरेर उहाँले कति हिम्मतिलो मान्छे हो वास्तवमा नि। उहाँको मान्छे शारीरिक रूपमा हेर्दा सानो देखिन्छ, त्यो हामी अब शारीरिक मात्र, तर भित्रको आँट, उहाँको चाहिँ जुन सङ्घर्ष त्यो चाहिँ विशाल छ, मान्छेले सिक्नुपर्छ कि।
हजुर बखतजीको ठाउँमा हजुर भएको भए हजुरले कसरी ह्यान्डल गर्नुहुन्थ्यो आफूले आफूलाई?
अब त्यस्तै नै गर्थ्यो होला नि मैले पनि होइन, गर्थेँ गर्दिनँ थियो। अब त्यो त अब बखतजी भएर फेरि जन्मिनु पर्यो, अर्को जन्म लिनु, अर्कोचोटि म बखतजी भएर जन्मिन पाऊँ, अर्कोचोटि म बखतजी भएर जन्मिन पाएदेखि अनि अनुभव गर्थेँ होला मैले होइन।
भनेपछि अर्को जुन हजुर बखतजीको रूप लिन चाहनुहुन्छ।
होइन अब जन्म अब लिँदा पनि केही छैन, अब त्यो त आफूले देखाएको छैन नि त, अब के जन्म लिन्छु के जन्म लिन्छु, अब कर्म कस्तो हुन्छ, त्यो भाग्य कस्तो हुन्छ होइन, त्यही हो।
आफ्नो भाग्य हो।
विश्वजीले आफ्नो जुन जीवनमा धेरै सङ्घर्ष गर्नुभएको छ, बिरामी हुँदा पनि आफूले कहिले पनि हार खानु भएन, त्यसको लागि हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यही हो, जे होस् अरूले कसैले गरिदिने होइन, जे होस् आफैले गर्नुपर्छ जे जस्तो पनि होइन।
हो आफैले गर्नुपर्छ। हजुर
अब आफन्तहरू होइन साथीभाइहरू भनेको त अब सुखमा मात्र आउँछन् होइन,
हो, सुखमा मात्रै आउँछन्। हो एकदम
हो,
दुःखमा त
ठ्याक्कै मिलो कुरा, उहाँ र मेरो एकदम मिलो हो।
ठिक हो।
सुखमा उहाँले पनि त्यही भन्नुहुन्थ्यो कि आफन्तहरू साथीभाइहरू सबै सुखमा आउँछन्। अब अहिले उहाँले दुनियाँले उहाँलाई दुनियाँले खोज्छ अहिले, आफन्त साफन्त साथीभाइ सबैले खोजिराखेका छन्।
हो, दुनियाँले खोज्छ, दुःख पाएकोलाई खोज्यो कसैले?
हो सही कुरा गर्नु, के भन्दै हुन्थ्यो हजुर?
अब दुःखमा चाहिँ अब कोही हुँदैन होइन। म पनि अब धेरै दुःख पाएको मान्छे हो होइन।
हजुर
अहिले चाहिँ अनि जे होस् साथीभाइको होइन अब धेरैको साथ पाइरहेको छु होइन।
हजुर,
जे होस् अहिले चाहिँ राम्रै भइरहेछ भनौँ न। अब पहिला म पनि यस्तै थिएँ भनौँ न, अब सानो मान्छे होइन, अब दुःख लाग्थ्यो सम्झिँदा होइन।
सानो मान्छे,
अब साथीभाइहरू ठुल्ठुलो हुन्थे होइन, अनि अब भनौँ न अब सबैले सबैलाई माया गर्थे होइन, सबैले माया गर्थे, तर म चाहिँ भिन्न खालको थिएँ कि।
हजुर,
तर अब साथीभाइहरू भेट्दा पनि अलि
यो त सानो मान्छे, जिस्काउने, खिसी गर्ने, अपमान गर्ने,
जिस्काउने कि जाने होइन, खिसी गर्ने होइन, अनि आफूलाई अर्कै लाग्थ्यो कि एकान्तमा मलाई पनि त्यस्तै मन लाग्थ्यो, एकान्तमा बस्न मन लाग्थ्यो होइन। केही कुराहरू गुम्सिन्थ्यो होइन, नेगेटिभ सोचहरू आउँथ्यो अनि होइन कतिलाई कतिलाई त आत्महत्या गरौँ जस्तो पनि लाग्थ्यो होइन।
नेगेटिभ सोच, हजुर,
मैले गर्न पनि खोजेको दुई तिनचोटि होइन, तर भाग्यले गर्दा बाँचेँ भनौँ न। अनि अब म पनि एकान्तमा बस्थेँ होइन। अब यस्तो हरियाली रङ्गी चङ्गी भएको डाँडा काँडा होइन, अनि फुलहरू फुलेको त्यस्तो ठाउँमा गएर बस्न मन लाग्थ्यो।
हजुर
अनि त्यस्तो ठाउँमा गएर होइन, अब हातमा किताब हुन्थ्यो, कपी पेन हुन्थ्यो होइन, त्यहाँ गएर चाहिँ अब सायरी, गजल, मुक्तक अनि नाटकहरू, सर्ट मुभीहरू लेख्थेँ होइन।
हजुर लेख्नुहुन्थ्यो।
अनि आफ्नो बारेमा पनि धेरै लेखेँ मैले होइन, सर्ट मुभी लेखेको छु मैले आफ्नै बारेमा, अभागी छोरो अजय भनेर होइन, धेरै लेखेँ होइन।
हजुर।
अब त्यस्तो जब दुःख पर्छ नि तब आउने रहेछ क्या, त्यस्तो आउने रहेछ,
दुःखमा क्रिएसन आउने रहेछ। जब दुःख हुन्छ अनि विभिन्न क्रिएसनहरू आउँछन्।
आउँछ
तर त्यो दुःख पाउनु पनि राम्रै कुरा रहेछ कि दुःख पीडाले पनि एउटा ज्ञान दिँदो रहेछ होइन।
नराम्रै हो, ज्ञान दिँदो रहेछ।
खास त हामीले भोग्नु पनि पर्दो रहेछ, एउटा परीक्षा पनि हो रहेछ होइन।
हो, जे होस् बाँच्ने तरिका नयाँ तरिका लिएर आउँछ क्या दुःखले,
नयाँ त जिउने तरिका ल्याउँदो रहेछ, आइडिया ल्याउँदो रहेछ।
नयाँ आउँदो रहेछ।
त्यो आउनु भयो परीक्षा पनि हो त। त्यसमा अनि एउटा त्यस परीक्षा निस्किन सक्छु नै सक्दैन भन्ने कुरा होइन। तपाईँलाई के लाग्छ?
त्योमा चाहिँ पास हुन सकिन्छ कि सकिँदैन भन्ने कुरा।
सकिन्छ है सर? हजुर, खरानी भन्छ जसले प्रेस एन्ड अगाडि बढ्छ, चम्किन्छ चम्किन्छ।
अब पास भएन भने चाहिँ त अब खरानी भन्छ, अब पास भयो भने चाहिँ अगाडि बढ्न सक्छ, चम्किन्छ त्यही हो। अनि अब त्यही हो, त्यसरी त्यस्तो गर्दा गर्दा मैले एउटा गीत पनि लेखेँ होइन, विदेशको बारेमा।
हजुर। ए अस्ति त्यो हिट पनि भयो क्या त्यो गीत।
हजुर, कमाउनु छ गुमाउनु छ आफ्नै नेपालमा भन्ने, त्यो चाहिँ अब विदेशको बारेमा छ होइन।
हजुर हजुर त्यो
जे होस् मैले पनि लेखेँ, मलाई पनि त्यस्तै नेगेटिभ सोचहरू आउँथ्यो होइन, म पनि एकान्तमा बस्न मन पराउँथेँ, तर त्यस्तै त्यस्तै मलाई पनि हुन्थ्यो।
हजुर हजुर
जे होस् तपाईँलाई पनि त्यस्तै त्यस्तै हुँदो रहेछ होला।
ए हजुर। जस अब अहिले जे होस्
जे होस् तपाईँले पनि
तपाईँ हामी दुई चाहिँ मानव हौँ नि त। तपाईँ र हामी एउटा चेतनशील मानव हौँ। अब अनुभव तपाईँलाई जस्तो दुःखको हुन्छ मलाई पनि त्यस्तै भइहाल्छ।
अहिले चाहिँ हजुरले जुन विश्वानन्दजीको रूपमा पुरै चारैतिर बुकहरू देखिरहनु भएको छ है, उहाँले चाहिँ किन राख्नुभएको हो भनेर हजुर केही प्रश्न गर्न चाहनुहुन्छ उहाँलाई?
नै यो चाहिँ देख्दा चाहिँ मलाई अचम्म लाग्यो होइन।
मैले आफै प्रश्न गरेर आफै उत्तर दिनुहुन्छ।
अब त्यस्तो बिरामी मान्छे होइन, अब यो जति किताबहरू छ होइन, जताततै किताबै किताब छ होइन, अरू सामान त छैन, सबै किताबै किताब छ होइन। यो चाहिँ किन के गरे होलान्, कस्तो गरे होलान्, किन राख्यो होलान् किताब, त्यस्तो बिरामी मान्छे।
किताब त मैले भित्र राखेको छ अरे।
अब हामीलाई बिरामी हुँदा चाहिँ अब जे होस् पढ्ने मन लाग्दैन, किताब देखि रिस उठ्छ। उहाँले चाहिँ यस्तो किताबहरू राख्नु भएको छ होइन, धेरै छ, यति त पढ्ने विद्यार्थीको पनि हुँदैन होइन।
ए होइन, मैले के पढाएर खोज्न थालेँ मैले। अब रोग खोज्ने, अब आफूलाई स्वास्थ्य समस्या हुँदाखेरि स्वास्थ्यको कुरा खोज्ने, अब आफू असफल भइराख्दाखेरि सफलताका कुराहरू खोज्ने होइन। अब त्यस्तो महापुरुषहरू के के खोज्न, आफ्नो हौसला बढाउनलाई, रोग निको पार्नलाई यी किताबहरू पढेर अब विक्षिप्त विक्षिप्त अवस्थामा पुग्दाखेरि चाहिँ अब के भने खोज्न चाहिँ थालिरहने कि लड्न चाहिँ लडिरहने प्रयास चाहिँ गरिरहन्थेँ म। प्रयास चाहिँ नछोड्ने, जस्तै भए पनि प्रयास चाहिँ गरेको गरे गरी एउटा 0% फल प्राप्त नहुँदा पनि प्रयास चाहिँ गरिरहने, खोजिरहने के। अनि त्यो हुनाले अनि किताब खाना छोडेर पनि बरु भोकभोकै 4-5 दिन बसेर पनि मैले किताबहरू चाहिँ जम्मा गरेँ। कति दिन 4-5 दिन पनि भोकै बसेँ म, कति दिन पाउरोटी पानी खाएर पनि बसेँ हो, चिउराहरू खाएर पनि बरु त्यो गरेर नखाई नखाई पनि किताब चाहिँ किन्न मन लाग्ने त्यतिखेर किताब पत्रिकाहरू चाहिँ त्यही हो।
बखतजीले अहिले मेरी बासीहरू खेल्नुभएको छ, हजुरले हेरिसक्नुभयो?
एकपल्ट त्यो सुटकेसमा राखेर भित्र पोको पारेर बोकेर हिँडे, त्यो चाहिँ हेरेको थिएँ मैले।
हजुरले सुटकेसमा चाहिँ किन हालिएको?
सुटकेसमा हालेर चाहिँ झट्ट अनि मान्छेले पैसा हो भनेर मान्छेले लाँदैनन् भएर त सुटकेसभित्र त मान्छे फुत्त निस्किने त्यस्तै
अब त्यस्तै
हो।
त्यस्तै त्यस्तै होइन।
अब त्यो चाहिँ
अब होइन, अब मैले हाँसेँ भने मैले उहाँलाई खिसी गरेको होइन, अब सिन नै कमेडी पारेको थियो नि त, हँसाउने पारेको होइन। अनि मैले उहाँलाई खिसी गरेर हाँसेको चाहिँ होइन है फेरि त्यस्तो चाहिँ सिन नै अब त्यो रोलै त्यो हँसाउने टाइपको थियो नि त, त्यस्तो थियो। अनि
हजुरले पनि धेरै सिरियलहरू खेलिसक्नु भएको छ, हजुरले उहाँको सिरियलहरू हेर्नुभयो?
हेरेको छैन,
हजुरले कुन कुन सिरियलहरू खेल्नुभएको छ?
पहिला तितो सत्यहरू खेलेको ओसामा बिन लादेन भन्ने आतङ्कवादी, अनि पछि झ्याङ्कुटी, कता यता जयहोसहरू के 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 इकु सिकु अनि हरिवंश दाईहरूसँग कहाँ कहाँ पुग्दै थिएँ। अनि जितु दाईहरूसँग गर्दै थिएँ, हरुस दाईहरूसँग गर्नुवाला थिएँ, बिरामी भइगएँ। अहिले अलिक पछिल्लोपल्ट चाहिँ टक्क टुक्क गरिरहेको थिएँ दिनेश डिसी दाईसँग चाहिँ टक्क टुक्क रिटर्न्स।
हजुर उहाँको कलालाई हेर्न चाहनुहुन्छ?
चाहन्छु।
म आफै के गर्नु हजुर बिन लादेन। अब त्यो बिन लादेन त अब धेरैचोटि गरेर आएर होइन। या हुल्ला मैं हुल्ला दाइदा अल कायदा पाकिस्तान अफगानिस्तान मार न मार मैं तेरा मेहमान।
Company Chhota Rajan Daud, shut up your mouth. हाँस्दा हेरे मेरै प्रति देखेर, मलाई देखेर हाँस्ने, हँ? मलाई देखेर हाँस्ने, हँ? फेरि मैले के गर्छु थाहा छ? यस बखत मेरो कब्जामा हुनेछ फेरि।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरले पनि एक्टिङहरू गर्नुहुन्छ, हजुर पनि देखाइदिनु आफ्नो कला।
त्यसरी त अब गर्न त आउँदैन होइन।
हजुर,
आजभोलि बिश्व अानन्द धेरै चर्चित हुनुभएको छ होइन। पहिलादेखि 10-12 वर्ष उहाँ बिरामी हुनुभयो। बिरामी हुँदा उहाँ किताबहरू पढ्ने, किताबहरू खोजी खोजी ठाउँ ठाउँबाट खोजेर ल्याएर पढ्ने गर्नुहुँदो रहेछ। उहाँलाई देख्दा चाहिँ मलाई खुसी लाग्यो, म धेरै खुसी छु।
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ। मलाई पनि तपाईँ यहाँ आउँदाखेरि धेरै खुसी लागेको छ। नेपालको चर्चित मान्छे, ट्रेनिङमा उथल पुथल ल्याउने मान्छे यहाँ आउँदाखेरि मलाई पनि धेरै खुसी लागेको छ।
हजुरको घरमा ग्यास चुलो पनि आइसकेको छ, हजुरले खाना पकाउन सुरु गरिसक्नुभएको हो कि ल्याएर मात्रै राख्नुभएको हो?
होइन, अहिले सेटिङ गरिसकेको छैन, अनि अब सेटिङ गर्न बाँकी छ।
हजुर, आज त हजुरले दौरा सुरुवाललाई छोडेर नयाँ ड्रेसमा देख्नुहुन्छ नि,
ए होइन, अब दौरा सुरुवाल मात्रै कति लाउँ भनेर नि, अब कहिले अब यो पनि लगाइदिउँ न भनेर।
यस टोपी चाहिँ छोड्नु भएको रहेछ।
होइन, यो टोपी अब कस्तो छ भने हामी गोर्खाली हौँ होइन, हामी गोर्खाली भनेको सगरमाथा भन्दा पनि उच्च चुचुरामा छौँ भन्न खोजेको। विश्वमा जो फौजी छ नि गोर्खालीको शान सगरमाथा पनि उच्च छ भन्नको लागि यो चुचुरो हिउँ आफूलाई यो शान पनि हुन्छ नि। यो टोपी कालो टोपी भदगाउँले शिरमा ढल्केको भन्ने अलिकति फिल्स पनि आउँछ बेला, फिल्सको लागि पनि हो, कुनै बेला फिल्स आफूलाई अलिक शान पनि आउँछ, एउटा आत्मविश्वास, एउटा सङ्केत सिम्बलको लागि पनि लाउँछु कि म कुनै बेला।
हजुर, अनि हामी चाहिँ हजुरको एउटा छोटो मिठो गीत सुन्न चाहन्छौँ, सुनाइदिन सक्नुहुन्छ?
प्रयास चाहिँ गर्छु, प्रयास चाहिँ
प्रयास बखतले सुन्न चाहनुहुन्छ है?
चाहन्छु।
जुनै गाए पनि हुन्छ।
हुन्छ, हजुरलाई मनपर्ने गीत।
रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर टङडङ कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, लाले गुराँस बनाए भरे बनाए रमाइलो, तिमी पाए जिन्दगीमा मनै रमाइलो हो, लाले गुराँस बनाए भरे बनाए रमाइलो, तिमी पाए जिन्दगीमा मनै रमाइलो। म त आए नौ डाँडा काटेर, कान्छी तिमीलाई मोटरमा राखेर, मनको रहर टिङडिङ कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, सिन्दुर देउला पोते देउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, हो सिन्दुर देउला पोते देउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, म त आए मायालाई सम्झेर, मायालाई देऊ तिम्रै हो भनेर, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। हिन्दी पनि हिन्दी गाउँछु छोटो है त।
हिन्दी गीतहरू पनि गाउनुहुन्छ? एउटा छोटो मिठो गीत सुनौँ न।
किसी की याद सताए शराब पी लेना है, शराब पी लेना, कोई मजाक उड़ाए, कोई मजाक उड़ाए, शराब पी लेना है, शराब पी लेना, किसी की याद सताए शराब पी लेना है, शराब पी लेना। अगर तेरा दुश्मन जो जहर दे उसे कबूल न कर, मगर शराब पिलाए, मगर शराब पिलाए, शराब पी लेना है, शराब पी लेना। शराब पी लेना। कुमार सानुको
हजुर पनि एउटा कलाकार, बखतजी पनि कलाकार, भविष्यमा हामीले हजुरहरूलाई सँगै खेलेको देख्न सक्छौँ?
होइन। अब त्यस्तो अवसर जोड्दाखेरि नगर्ने भन्ने कुरा हुँदैन। उहाँ अब यत्रो नेपालमा चाहिँ धेरै भाइरल भइसक्नु भएको छ, उहाँले धेरैले पनि लिइ पनि रहनु भएको छ होइन, खेली पनि रहनु भएको छ, भाइरल हिट सबै भइरहनु भएको छ होइन। अब त्यो यस्तो अवसर हुँदाखेरि नगर्ने भन्ने कुरा हुँदैन, अवश्य नै गरिन्छ।
अन्तिममा हजुर के भन्न चाहनुहुन्छ बखतजीलाई?
होइन, अब आफूले सोचेको कुरा पुगोस्, अब उहाँले अब हिम्मत नहार्नुहोस् भनेर मैले भन्नै पर्दैन। उहाँ पनि एउटा सङ्घर्ष गरेर हिम्मत नहारेर नै उहाँले चाहिँ के अरे प्रतिमाजीलाई उहाँ दुनियाँले यस्तो विरोधका बावजुद पनि एउटा फिल्मी शैलीमा चाहिँ हिरोइनले भगाएर ल्याइसक्नु भयो, यस्तो तगडा मान्छे होइन, दुनियाँ सामाजिक पारिवारिक सबैसँग सङ्घर्ष गरेर जितेर ल्याएको मान्छेलाई मैले सबै कुरा भन्नु पर्दैन, मलाई भन्दा उहाँलाई पनि थाहा छ, उहाँ त्यत्रो लेख्ने पनि मान्छे हो, अनि अझ राम्रो होस् भन्न चाहन्छु, त्यही हो।
बखतजी, हजुरले जुन पहिलोपटक विश्व आनन्दजीको फुटेजहरू युट्युबमा देख्नुभयो, त्यतिखेर चाहिँ हजुरको मनमा के कस्तो सोचाइहरू आयो?
अब त्यो पहिलोचोटि एउटा भिडियो हेरेको थिएँ मैले होइन, जो यति धेरै फोहोर थियो होइन, मैले कता कता सुनेको थिएँ होइन, त्यो सफा गर्दा चाहिँ जे होस् एक ट्रक नै फोहोर निस्क्यो भन्ने कुराहरू सुनेको थिएँ। अनि जे होस् त्यो देख्दा चाहिँ मलाई दुःख लाग्यो होइन, साह्रै मनमै घोच्यो भनौँ न। अब त्यस्तो फोहोर त अब गाउँमा त्यो भैँसीहरूको त्यो गोठमा पनि हुँदैन है, त्यस्तोमा पनि 12-13 वर्षसम्म मानसिक रोग भएर पनि कसरी बस्नुभयो जस्तो पनि लाग्यो होइन मलाई। अनि एउटा कुरा त अब उहाँ 13 वर्षसम्म आफ्नो रोगहरू लुकाएरै भित्रै बस्नुभयो होइन, कसैलाई देखाउनु भएन, कसैलाई भन्नु भएन। तर कोही कोही अब अरू भइदिएको भए होइन, जे होस् आत्महत्या गर्थ्यो होला, कोही त फर्किनै थिएन होला होइन। जे होस् उहाँले आफूले आँट गरेर होइन अगाडि बढ्नुभयो र यहाँसम्म पुग्नु भएको छ, जे होस् खुसी लाग्यो भनौँ न।
हजुरलाई हजुरको कोठाहरू सफा गरिदिनको लागि के कस्ता को कोले हजुरलाई सहयोग गर्नुभयो, कस्तो व्यक्तिहरूले चाहिँ सहयोग गर्नुभयो?
सबैभन्दा पहिला मधुजी आउनुभएको थियो होइन, यो भिडियो पहिलो पहिलो दिन चाहिँ होइन, अनि उहाँले नि पछि एउटा भिडियो खिच्नु भएको थियो होइन। त्यसपछि चाहिँ उहाँ लगायत लेखान सरहरू अनि सुमन श्रेष्ठ, यहाँ कोठामा बस्ने सुमन श्रेष्ठ, अनि के मास्टर टिभी के भन्नु त के मास्टर टिभी दिपक कि सुदीप घिमिरे, उहाँहरू लगायत 4-5 जना भएर हामीले सफा गरेका हौँ कोठा।
मास्टर सुदीप घिमिरे।
उहाँहरू धेरै खट्नुभयो। तपाईँको के अरे पूजा विश्वकर्मा एउटा टिम थियो, म यही टिमले नि लगायत हामीले सफा गऱ्यौँ भनौँ न।
अन्तिममा बखतको बारेमा
होइन, अब उहाँको बारेमा मैले के भन्नु र होइन, सबै कुरा भनिएको छ। अब उहाँ पनि एक प्रकारले सामाजिक पारिवारिक रूपमा पीडित हुनुहुन्छ। अब एउटा उहाँसँग एउटा मात्रै कुरा छैन, एउटा शरीर मात्रै अलिकति सानो छ, तर त्यो शरीर सानो शरीर पनि क्युट शरीर छ। राम्रो त्यो सानो शरीर भन्नुको मतलब ऊ छैन, भन्नुको मतलब नराम्रो होइन, एकदम क्युट ह्यान्डसम देखिने उहाँ होइन। मलाई खेलाइरहँ जस्तो लाग्छ होइन, खेला चिटुक्क परेको होइन, लोभ लाग्दो हिँड्छ होइन। अब मान्छे सामाजिक पारिवारिक रूपमा उहाँलाई पीडित हुनुहुन्छ होला, के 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 होला, आफ्नो समस्या होला उहाँको होइन। अब उहाँलाई पनि उहाँलाई सहयोग गरिदिनु होला। अब शारीरिक रूपमा कतिपय काम गर्नु उहाँलाई गाह्रो हुन्छ होइन, त्यही भएर उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु, त्यही हो।
बखतजी, हजुर विश्व आनन्दजीको बारेमा के भन्न चाहनुहुन्छ?
अब उहाँको यस्तो हालत छ होइन, यस्तो अवस्था छ, आर्थिक अवस्था कमजोर छ होइन।
मसँग त अब केही भइदिएको भएन, 2-4 हजार सहयोग गर्थेँ होइन। जे होस् म पनि अलि आर्थिक अवस्थामा
ए होइन, होइन, तपाईँ यसो हुन्छ, अब तपाईँ आइदिनु भयो, मलाई यही नै सबैभन्दा ठुलो खुसी छ कि तपाईँ आइदिनु भयो, तपाईँले त्यति भन्नु नै मेरो लागि सबैभन्दा खुसीको कुरा हो।
तपाईँको पनि आर्थिक अवस्था कमजोर छ, मेरो पनि आर्थिक अवस्था कमजोर छ होइन।
हजुर,
त्यसले अब केही गर्न सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु।
ए होइन होइन, तपाईँ आउनु नै सबैभन्दा ठुलो कुरो हो। अनि यस के छ भने हेरिरहनु हुने च्यानल हेरिरहनु हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भनेदेखि उहाँहरूलाई सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र मेरो अवस्था राम्रो हुँदै जाँदा पनि म यही मार्फत के भन्न चाहन्छु भने मेरो अब कलाकारितामा म काम गर्दै जान्छु, म उहाँलाई पनि आफूले सकेको म स्योरै गर्नेछु, उहाँलाई स्योर म सपोर्ट गर्छु। मेरो अवस्था जब राम्रो हुँदै जान्छ आर्थिक रूपमा म अहिले आफै कमजोर छु होइन, आफैले अरूसँग म सपोर्टको आशा गरिरहेको छु, मलाई म सधैँ मलाई सपोर्ट चाहिँदैन, केही समय मात्रै म परजीवी भएर म बाँच्न चाहन्न, म कलाकारितामा मलाई काम चाहन्छु, मेन आफ्नो कलामा काम गर्न चाहन्छु र आफू स्ट्रङ भइसकेपछि म अरूलाई पनि सहयोग गर्छु र म आफ्नो स्थिति राम्रो हुँदा म यही मार्फत के भन्न चाहन्छु भने म उहाँलाई सहयोग गर्छु, स्योर गर्छु। स्थिति राम्रो हुँदै गएपछि म स्योरै गर्छु उहाँलाई।
ल अन्त्यमा चाहिँ तपाईँको त्यो बुढीको चाहिँ बुढी आमाको चाहिँ सुन्न चाहन्छु।
बुढी आमाको
होइन नाति केटो साह्रै दुःख पाएछौ है तिमीले, मलाई साह्रै चित्त दुखेर आयो कठै मेरो बाबा, अहिले दुब्लाएको छौ, खाना पनि खाँदैनौ कि क्या? अनि के कहाँ गएको यति भन्नु त बाबा, घर छोडेर हिँडेको त कमसेकम हजुरआमालाई भन्नु पर्दैन? ए बाबा, अनि त्यो भगाएरै लान मन थियो भनेदेखि मलाई बुढी मलाई त तिमीले आफ्नो कुरा भन्थ्यौ, अहिले त्यो नभनी। अनि मेरो बाबा कठै दुब्लाएर खाना पनि कहीँ खाए कति छाक खाएन होला, साह्रै दुब्लाएको छौ। अनि के खायौ त? के खायौ?
भात खाएको
भात खायौ? कसले दियो? खायो कि खाएन? खायो भन्थ्यो, कसले दियो बाबा? अनि नातिनी बुहारी खोइ त? हजुरआमालाई देखाउन ल्याउनु पर्दैन?
ल्याउँला नि, बिस्तारै देखाइहाल्छु नि।
कहिले ल्याउँछ? अब म मर्ने बेला भइसक्यो, त्यो ल्याएको भए बुहारी नातिनी बुहारीलाई हेर्न साह्रै मन गरेको थियो बाबा, मेरो बाबा कठै आऊ बाबा।
राम्रो होस्, उहाँहरूलाई सहयोग गरिदिनु होला। उहाँलाई पनि अब समाजले एउटा शारीरिकमा होचो मान्छेलाई चाहिँ एउटा विभिन्न उपनाम दिने, हेपेर बोल्ने ह्यात्या हुन्छ, त्यस्तो नगरिदिनु होस्। मान्छेको हाइट भनेको भित्रबाट कर्मले हुन्छ होइन, कर्मले हुन्छ, भित्रको उसले खजनाले हुन्छ र उहाँलाई पनि सक्दो सहयोग गरिदिनुहोस् भनेर म खुलेर भन्न चाहन्छु।
हजुर के भन्न चाहनुहुन्छ अन्तिममा?
अब हामीहरूलाई होइन जस मन पराइराख्नु भएको छ, यसै गरी सधैँभरि मन पराइदिनु, हामीलाई मात्र होइन उहाँलाई पनि मन पराइदिनुहोस् होइन, उहाँलाई पनि सहयोग गरिदिनुहोस् होइन। उहाँको आर्थिक अवस्था पनि कमजोरै छ होइन। अब जे होस् उहाँलाई देख्दा चाहिँ अलि दुःखै लाग्यो भनौँ न, आर्थिक अवस्था देख्दा। अब जे होस् सहयोगी हातहरू अगाडि बढिरहन् भन्न चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, हजुरहरूले दुवै भाइरल व्यक्तिहरूलाई देखिसक्नुभयो र उहाँको पीडाहरूलाई पनि देखिसक्नुभयो। म अन्तिममा यो भन्न चाहन्छु कि सबै दर्शकहरूले उहाँलाई माया गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। धन्यवाद।